एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
कोशी तटबन्धन फुटेर विस्थापित भएका हजारौं नेपालीको सहयोगार्थ इमेज च्यानल र च्याम्बर अफ कमर्सले संयुक्त रूपमा सप्तकोशी बाढी पीडित रहात कोष खडा गरेको छ। च्याम्बर अफ कमर्सको हलमा भएको एक कार्यक्रममा बाढी पीडित राहतका लागि कोष खडा भएको जानकारी दिएको हो। ग्लोबल ब्याङ्कको खाता नम्बर 010101000569 मा च्याम्बर अफ कमर्स र इमेजले संयुक्त रूपमा रकम संकलनको निम्ति कोष सञ्चालन गरेको छ। कार्यक्रममा च्याम्बर अफ कमर्सका अध्यक्ष सुरेन्द्र वीर मालाकारले नेपाली जनतालाई परेको अप्ठ्यारोमा हामीले पनि सहयोग गर्नुपर्ने नैतिक जिम्मेवारी भएकाले राहतका लागि कोष खडा गरिएको बताउनुभयो। उहाँले च्याम्बर अफ कमर्स र इमेज च्यानलले जनही 50-50 हजार रकम सहयोग गर्ने समेत जानकारी गराउनुभयो।
जिम्मेवारी राष्ट्रको नागरिकको हैसियतबाट हामीले आफ्नो पुर्याउनु पर्ने नेपाली जनतामा जुन किसिमको अप्ठ्यारो परेको छ त्यसमा चाहिँ हामीले पनि सहयोग पुर्याउनु पर्ने हाम्रो पनि नैतिक दायित्व भएको कारणबाट हामीले नेपाल चेम्बर अफ कमर्स र इमेज च्यानल परिवारको संयुक्त तत्वावधानमा हामीले चाहिँ सो कार्यलाई पुरा गर्नको लागि चाहिँ हामीले आर्थिक सहयोग व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा र संस्थागत रूपमा नगद मात्रै होइन जिन्सी पनि हामी सङ्कलन गर्ने कार्यक्रमको शुभारम्भ गर्ने कार्यक्रम आज हामीले आयोजना गरेका छौँ।
त्यस्तै कार्यक्रममा इमेज च्यानलका अध्यक्ष आरके मानन्दरले नेपालीलाई परेको विपत्तिमा नेपालीले नै सहयोग गर्नुपर्छ भन्दै राहत कोष सञ्चालन गरिएको बताउनुभयो। उक्त खातामा संकलित रकम प्रधानमन्त्रीको राहत कोषबाट पठाइने कार्यक्रम रहेको बताइएको छ। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।